नमस्कार। बाला चतुर्दशीको दिनमा पशुपति परिसर र मृगस्थली परिसरमा घुम्दै आफ्ना पितृहरूको नामलाई स्मरण गरेर यी सातवटा चिजहरू तपाईले यदि शतबीजको रूपमा छर्नुभयो भने सम्झिनुहोस्, तपाईका दिवंगत हुनुभइरहेका र मृत्युवरण गर्नुभइरहेका पितृहरूले अनन्त सुख प्राप्ति गर्नुहुन्छ र तपाईको जीवनहरूमा रहेका कुनै विघ्न बाधा कुनै अडचनहरू रहेका छन् भने पनि ती सारा बाधाहरू यी सप्तबीजहरूले जीवनहरूमा बाटा खुलाइदिने गर्दछ। ती सप्तबीजहरू के के रहेका छन्? अवश्यमेव सम्भव भए यी सबै, नभए यी मध्ये एउटा चिज पनि जुन आफ्नो नजिक रहेको एउटा शिवालयमा लिएर तपाईले छर्न नभुल्नुहोला। यसलाई भनिन्छ शतबीज छर्ने दिन बाला चतुर्दशी, जुन रहेको छ जौ, गहुँ, धान्य, तिल, कागुनो, सामा अनि चना, यी सात चिजलाई सप्तधान्य भनेर भनिन्छ। यसलाई त भनिन्छ पावन दिन भनेको शतबीज छर्ने दिन भनेर भनिन्छ यसलाई। तर शतबीज नभए पनि यी सातवटा चिजहरू अथवा बीजहरूलाई जसले जुन भगवानको एउटा मन्दिरको परिक्रमा गर्दै आफ्नो पितृहरूलाई सम्झिँदै जसले जुन शतबीजहरू छर्दछ भने लाखौँ करोडौँ सुवर्ण अथवा सुन दान गरेको र गाई दान गरेको फल प्राप्ति हुने गर्दछ र पुनः पुनः यो मर्त्यमण्डल अनि यो मनुष्य लोकहरूमा जन्म लिनु पर्दैन, माताको गर्भमा बास लिनु पर्दैन भनेर पनि बताइएको छ। त्यसैले नभुलेर यी कार्यहरू अवश्यमेव गर्नुहोला। शुद्धतामा विशेष गरेर ध्यान दिनुहोला र आफ्नो इष्टकुल आराध्य देवताहरूलाई पूजा गर्न नभुल्नुहोला र यी चिजहरूलाई भने जुन शिवालयहरूमा तपाईँले लिएर शतबीजको रूपमा पितृहरूलाई सम्झेलाई छर्न नभुल्नुहोला।